बालेन सरले जुन उहाँले एउटा कोसिस गरिराख्नु भएको छ एउटा काठमाडौँलाई ग्रिनी बनाउने, त्यसमा म पनि 100% सहमत छु। उहाँले मलाई
काम गर्ने मान्छेलाई हौसला दिनुपर्छ। यो सफा हुँदाखेरि उहाँलाई मात्रै हुने होइन, हामी सबैलाई राम्रो हो। त्यस कारणले एउटा महानगरलाई सफा राख्नु दायित्व हो र राम्रो काम गर्दा कसैले पनि रोक्ने छेक्ने उहाँलाई चाहिँ गर्न नदिने गर्नु हुँदैन। उहाँले यही नगरकै लागि, यही उसकै लागि गर्नुभएको छ।
फुटपाथ के लाग्छ अहिले जुन तरिकाले विवाद भइरहेको छ नि न्यु रोडमा दाइ, हजुर पनि घुम्नु भएको छ न्यु रोड,
न्यु रोड कहिले न्यु भन, अब न्यु हुनु खोजिरहेको छ, अनि न्यु खोज्ने ठाउँ पनि भएको छ होइन।
अब फुटबल त खेलिराख्नु भएको छ अहिले पनि, अब देश हाँक्छ कि हाँक्दैन किरण चेम्जोङले, राजनीतितिर कतिको ध्यान छ भनेर भन्छ नि जनताहरूले।
होइन, त्यो राजनीतिको कुरा त अहिले अब म जुन देशको लागि रिप्रेजेन्ट गर्दैछु, अहिलेको लागि मेरो फुटबलै मेरो एभ्रिथिङ हो।
दाइलाई पहिला थाहा थियो दाइ मेयरको पावर यत्रो हुँदो रहेछ भनेर?
मलाई कहाँबाट थाहा हुनु, मलाई त उही चस्माको पावर र मेन पावर मात्रै थाहा थियो। हरेक व्यक्तिको पावर छ, सबैको पावर छ। आफूले इमान्दारीका साथ काम गऱ्यो भने सबैको पावर छ। सबैले आफ्नो एउटा चाहिँ आफूलाई एउटा पावर दिएकै हुन्छ। तर खालि अब त्यो पावरलाई मिसयुज गर्ने, युज गर्न नजान्ने, नसक्ने, अब त्यसमा डर धम्की त्रास, अलिकति माया मोह अलिकति त्यस्तो भयो भने मात्रै पावर लरबर गर्ने हो, नत्र पावर सबैलाई छ।
मैले सुनिरहेको हुन्छु कता कता काठमाडौँ महानगरपालिकाले कुनै कति क्लबलाई 10 लाख 20 लाख सकेसम्म सहयोग गरिरहेको सुन्छु, त्यो सुन्दाखेरि खुसी लाग्छ। तर नगरपालिकाले मात्रै सहयोग गरेर मात्रै हुन्न जस्तो लाग्छ। यो इन्भेस्ट चाहिँ त्यही हो, गभर्मेन्टबाट पनि स्पोर्ट्समा इन्भेस्ट चाहिँ एकदमै गर्नुपर्छ, किनकि एउटा स्पोर्ट्सको थ्रुबाट पनि नेपाललाई रिप्रेजेन्ट गराएर इन्टरनेसनल लेभलमा चिनाउन सकिन्छ। सो
यहाँ काम भइराख्दाखेरि, ग्रिनरी गराइराख्दाखेरि, वृक्षारोपण भइराख्दाखेरि, साँच्चीकै कोटेश्वरको मुहार हामीले पनि हिजो परिवर्तन भएको कुरा देखाइराख्दाखेरि आज राष्ट्रिय कलाकार, राष्ट्रिय खेलाडीहरू आउनुभएको छ र जसरी अहिले काठमाडौँ हराभरा भएको छ उहाँहरूले प्रशंसा गर्नुभएको छ र धेरै कुराहरू सुधार गर्नुपर्ने कुराहरू छन्, ती पनि हामीले सोध्दै हिँडिरहेका छौँ। यो दृश्यहरू देखिराख्दाखेरि तपाईँको मनमा के लाग्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्दै जानुहोला दर्शकवृन्द।
धेरै बाहिरबाट आउने हाम्रा साथीहरूले पनि भन्नुहुन्छ, आफन्तहरूले पनि, ओहो काठमाडौँ कति रमाइलो भएछ, कति सफा भएछ भन्नुहुन्छ। एकदम खुसीको कुरा हो।
जसरी मेयर बालेन शाहले काम गर्न खोजिरहेका हुन्छन् होइन, उहाँलाई भाँजो हाल्ने, अड्कल हाल्ने है, नगर भन्ने अड्डा अदालतदेखि सर्वसाधारण वार्ड अध्यक्षहरू सबै भिरेका छन् होइन, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो हामीले रेडियो बजाउँदाखेरि ट्युनिङ मिल्दैन नि, कहिलेकाहीँ टिप्दैन नि फ्रिक्वेन्सी, कालाङ कुलुङ कालाङ कुलुङ गर्छ नि, हो त्यस्तै होला होइन, ट्युनिङ नमिल्या होला। अब उहाँले गरिरहनु भएको छ र त्यसको बावजुद पनि भइरहेको छ। त्यस्तो नहोला म कामना गर्न चाहन्छु। काम गर्ने मान्छेलाई हौसला दिनुपर्छ। यो सफा हुँदाखेरि उहाँलाई मात्रै हुने होइन, हामी सबैलाई राम्रो हो। त्यस कारणले एउटा महानगरलाई सफा राख्नु दायित्व हो र राम्रो काम गर्दा कसैले पनि रोक्ने छेक्ने उहाँलाई चाहिँ गर्न नदिने गर्नु हुँदैन। उहाँले यही नगरकै लागि, यही उसकै लागि गर्नुभएको छ, हाम्रै लागि गर्नुभएको हो।
दाइलाई पहिला थाहा थियो दाइ मेयरको पावर यत्रो हुँदो रहेछ भनेर?
मलाई कहाँबाट थाहा हुनु, मलाई त उही चस्माको पावर र मेन पावर मात्रै थाहा थियो। हरेक व्यक्तिको पावर छ, सबैको पावर छ। आफूले इमान्दारीका साथ काम गऱ्यो भने सबैको पावर छ। सबैले आफ्नो एउटा चाहिँ आफूलाई एउटा पावर दिएकै हुन्छ। तर खालि अब त्यो पावरलाई मिसयुज गर्ने, युज गर्न नजान्ने, नसक्ने, अब त्यसमा डर धम्की त्रास, अलिकति माया मोह अलिकति त्यस्तो भयो भने मात्रै पावर लरबर गर्ने हो, नत्र पावर सबैलाई छ।
जस्तो तपाईँको जुन इच्छा छ, तपाईँको जुन अनुभूति छ, काठमाडौँ महानगरपालिकाको प्रमुख अहिले बालेन्द्र शाह पनि हरियाली काठमाडौँ बनोस्, ग्रिन सिटी काठमाडौँ बनाउने योजना अनुरूप अगाडि बढिराख्नु भएको छ। तालमेल तारतम्य त मिलेको जस्तो लाग्यो तपाईँको र उहाँको।
मिलेको छ। मैले अपर्च्युनिटी पाएको थिइनँ, अब फर्स्ट टाइम मैले मेरो हातबाट एउटा वृक्षारोपण गर्नु पाएँ। एन्ड फ्युचर पनि मैले यस्तो अपर्च्युनिटी पाएँ भने I am always ready for that. Balen सरले जुन उहाँले एउटा कोसिस गरिराख्नु भएको छ एउटा काठमाडौँलाई ग्रिनी बनाउने, त्यसमा म पनि 100% सहमत छु। उहाँले मलाई कुनै दिन मलाई इन्भाइट गर्नुभयो भने वृक्षारोपण गर्न I definitely go for that.
जस्तो काठमाडौँ महानगरपालिका, जस्तो यो काठमाडौँ हेरिरहँदाखेरि अगाडिको काठमाडौँ अनि अहिलेको काठमाडौँ बालेन प्रमुख भएर आइसक्नु भए पछाडि तपाईँलाई केही चेन्जेस लागेको छ सर? सरसफाइको हिसाबले, हरियालीको हिसाबले अथवा कुनै पनि हिसाबले काठमाडौँमा केही परिवर्तन देख्नु भएको छ?
यस छ, धेरै छ। पहिलाभन्दा अहिले धेरै चेन्जहरू तपाईँ यहीँ देख्नुहुन्छ। एउटा स्ट्रिटमा वकिङको लागि पनि उहाँले स्पेस बनाइदिनु भएको छ। कति ठाउँहरू मैले देख्छु पहिला जति क्राउडहरू थियो त्योभन्दा क्राउडहरू फुटपाथ पनि देख्दैन। उहाँलाई अब दुःख लाग्ला, उहाँ अब त्यहाँ व्यवसाय गर्ने होला, तर पनि यो हाम्रो सिटी हो होइन, उहाँले पनि त्यो एउटा एक्सेप्ट गर्नुपर्छ। अनि जुन उहाँले एउटा कोसिस गरिराख्नुपर्छ बालेन सरले काठमाडौँ उपत्यकालाई चाहिँ एकदमै एउटा स्पेस सहित एउटा ग्रिनी बनाउने, एकदमै खुसी लागेको छ र देखि पनि रहेको छु, खुसी लाग्छ त्यो देखेर।
अब काठमाडौँ हराभरा भयो, सुन्दर भयो, तर देश कहिले होला?
एकदम एकदम हुँदैछ।
देश त बिरामी छ नि भाइ।
होइन, बिरामी देश बिरामी हुन्छ, उपचार पनि हुन्छ नि होइन। यस्ता यस्ता डक्टर आएपछि उपचार भइहाल्छ नि,
भनेपछि अहिलेको काठमाडौँको डाक्टर ठिक छ?
एकदम राम्रो।
महानगरको डाक्टर
महानगरको डक्टर ठिक हुनुहुन्छ, अरू पनि त्यस्तै डक्टर राम्रो राम्रो आउनु पऱ्यो।
के छ सल्लाह सुझाव दाइ? अब तपाईँ नि कलाकार हुनुहुन्छ, राष्ट्रिय कलाकार।
जे छ राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्नुपर्छ। अब मेट्रोहरू पनि को चाँडै प्राय योजनाहरू आओस्, अरू जति पनि यी खुल्ला जग्गाहरू छन् त्यहाँ पार्क बन्ने कामहरू भइरहेको छ त्यो होस्, यस्तै सरसफाइ होस् र आफूले भन्दा पनि यो जागरण गराएर जुन आज यो एउटा काम भयो यस्तै काम सबै टोल टोलमा हुनुपर्छ भन्छु म त। मैले चाहिँ के भन्छु भने हामी अलिकति खालि राज्यले गरेन महानगरले गरेन भन्छौँ, अलिकति फोहोरलाई पनि व्यवस्थित गर्दैनौँ। एटलिस्ट हामीले फोहोर छुट्याइदियौँ भने त्यो कति राम्रो हुँदो रहेछ। हामीलाई चाहिँ जे पनि अब जे पनि ल्यायो प्लास्टिक पनि त्यहीँ अरू पनि त्यहीँ गर्दा त्यो छुट्याउन गाह्रो भयो। त्यस कारणले हामी जनताले पनि अलिकति सजग भएर चाहिँ नि महानगरलाई होस् अथवा सरकारलाई होस् अथवा प्रशासन सबैलाई वडालाई हामीले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी पनि सचेत हुनुपर्छ र हामीले एटलिस्ट शनिबार सबैजना टोल छिमेकी भेट भयौँ, आफ्नो टोल सुधार मात्र क्लब मार्फत चाहिँ सफा गऱ्यौँ, वृक्षारोपण गऱ्यौँ भनेदेखि त त्यो हाम्रै लागि रहेछ नि त। त्यस कारणले हामी पनि अलिकति सजग हुनुपर्छ, फाल्ने ठाउँमा फाल्नु पऱ्यो, फोहोर नगर्नु पऱ्यो होइन, फोहोर हुने चिजलाई त्यही अनुसार नियन्त्रण गर्नु पऱ्यो।
जितु दाई संसार घुमिसक्नु भएको छ, संसारको विकास देख्नु भएको छ। अहिले काठमाडौँको जुन विकास छ, फुटपाथ निर्माण जसरी अहिले कोटेश्वरमा जहाँ हामीले वृक्षारोपण गर्दैछौँ त्यहीँ पनि छ फुटपाथ। के लाग्छ अहिले जुन तरिकाले विवाद भइरहेको छ नि न्यु रोडमा दाई, हजुर पनि घुम्नु भएको छ न्यु रोड,
न्यु रोड कहिले न्यु भन, अब न्यु हुनु खोजिरहेको छ अनि न्यु खोज्ने ठाउँ पनि भएको छ होइन। अब त्यसको मलाई त्यति धेरै उ छैन, तर के चाहिँ हो भने त्यहाँ पसलहरू राख्ने हिँड्ने जुन चाहिँ नि जस्तो अहिले हजुरले भनिरहँदाखेरि कतिवटा त्यस्ता मार्केटहरू देखियो युरोपतिर, यी सिक्किममा पनि एमजी रोड भन्ने छ, दायाँ बायाँ चट्ट राम्रो सफा छ, त्यहाँ गाडी जाँदैन, मान्छेहरू बस्छन् अनि मजाले खानेकुरा किन्छन् खान्छन् अनि एक आपसमा गफ गर्छन्, सपिङहरू गर्छन्, त्यो एउटा झन्डै 1 किलोमिटर जति छ। त्यस्तै एउटा राम्रो भइदियो भने त सबैको लागि राम्रो हो। तर त्यो भनिरहँदा अब त्यहाँ व्यवसाय गर्ने जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूलाई पनि व्यवस्थित गर्नुपर्ने नि एउटा होला। त्यहाँ मिलेन, त्यहाँ भएन, त्यो ठाउँमा चाहिँ व्यापार गर्नुपर्छ, मान्छे हिँड्नुपर्छ भनेदेखि होइन अब कहाँ त भन्ने कुरा पनि आउला। किन धेरै छन् त यस्ता खोलाका कोरिडोरहरू पनि छन्, जस्तो यहीँ तिनकुनेबाट यता तल हरिशङ्करज्यूको एउटा चाहिँ जुन बनेको छ नि, हेर्नुहोस् त कति राम्रो छ, त्यस्तै सबै खोलामा बनाउनु दिँदा त भइगयो नि होइन। अथवा अनि यो सानो व्यापार व्यवसाय गर्नेलाई पनि कुनै एउटा ठाउँमा जस्तो त्यहाँ गएर सामान किन्नु छ भने चाहिँ त्यहीँ जाने हामीहरू पनि होइन। नाइट मार्केटको कुराहरू पनि होला नि, बाहिरतिर नाइट मार्केट हुन्छ 7 बजेपछि बिहान 7 बजीसम्म 6 बजीसम्म। त्यस कारणले यो सबै व्यवस्थित हुन्छ होला भन्ने मलाई लाग्छ।
दाइ, तपाईँ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? नयाँ प्रोजेक्ट के आउँदैछ?
म अहिले ज्वाइँ साहब भन्ने फिल्म खेलिरहेको छु, त्यसैको लागि दारी जुङ्गा पनि पालेको छु, जुङ्गावाला ज्वाइँ साहब। यो चाहिँ सकभर तिहारमा आउने कुरा छ, तर यसको एडिटिङ हुँदैछ हो र।
त्यही त अहिले पनि हेर्दा हजुर ज्वाइँ साहब जस्तै देखिनु भएको छ।
त्यही त आज यो ज्वाइँ साहबै जस्तो भएको छ।
के मेन लिड रोलमा हजुर नै हुनुहुन्छ?
म ज्वाइँ साहब नै मै हो। अब के हुन्छ त्यसले फिल्मले के भन्छ, अब ज्वाइँ साहबले दक्षिणा कतिको पाउँछ?
राम्रै हुन्छ नि ज्वाइँ साहबको दक्षिणा दाइ, राम्रै हुन्छ दक्षिणा।
हजुर राम्रै होला, हेरौँ। हुन्छ, हस्, धन्यवाद सबैजनालाई, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
आभारी।
पक्कै पनि जितु नेपाल दाई हुनुहुन्छ, मुन्द्रे भनेर पनि चिन्छौँ र पक्कै पनि अहिले हामीले यहाँ काम भइराख्दाखेरि, ग्रिनरी गराइराख्दाखेरि, वृक्षारोपण भइराख्दाखेरि साँच्चीकै कोटेश्वरको मुहार हामीले पनि हिजो परिवर्तन भएको कुरा देखाइराख्दाखेरि आज राष्ट्रिय कलाकार, राष्ट्रिय खेलाडीहरू आउनुभएको छ र जसरी अहिले काठमाडौँ हराभरा भएको छ उहाँहरूले प्रशंसा गर्नुभएको छ र धेरै कुराहरू सुधार गर्नुपर्ने कुराहरू छन्, ती पनि हामीले सोध्दै हिँडिरहेका छौँ। यो दृश्यहरू देखिराख्दाखेरि तपाईँको मनमा के लाग्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्दै जानुहोला दर्शकवृन्द।
प्लान्ट लभर हो, एकदमै घरमा पनि सानो स्पेस भए पनि ग्रिनी बनाउने कोसिस गरिरहेको छु। एन्ड दाइले आज हाम्रो उत्तम दाइले मलाई सरस्वती फुटबल क्लबको अध्यक्ष, हाम्रो फुटबल एसोसिएसनको हाम्रो नेसनल टिमको पनि म्यानेजर हुनुहुन्छ, उहाँले मलाई इन्भाइट गर्दा I was so excited to come here. अनि अहिले जुन एउटा प्लान मैले यहाँ वृक्षारोपण गर्नु पाउँदाखेरि झन् एकदमै खुसी लाग्यो, because of एकदमै प्लान्ट लभर भएको कारणले गर्दा।
हरियाली काठमाडौँ मन पराउने व्यक्ति हुनुहुन्छ तपाईँ।
एकदम एकदम, किनकि म चाहिँ व्यवसायिक फुटबल चण्डीगढमा खेलेको भएर पनि चण्डीगढमा चाहिँ एउटा तपाईँले रुख ढाल्नुभयो भने तपाईँले 100वटा चाहिँ वृक्षारोपण गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ एउटा स्लोगन गोल जस्तै रहेछ। अनि किनकि चण्डीगढ एकदमै ग्रिनी छ, अनि मलाई पनि काठमाडौँ त्यो अहिले यो के अरे हाम्रो बानेश्वर साइड अनि हाम्रो रिङ रोड उता एकान्त कुना उताको त्यो साइडमा ट्रीहरू देख्दाखेरि चाहिँ मलाई एकदमै त्यो फिल हुन्छ कि ग्रिनी, मलाई नेचर लभर भएर पनि मलाई प्लान्टहरू ट्रीहरू एकदमै मनपर्छ, ग्रिनीहरू।
देशको लागि होइन 100भन्दा बढी क्याप्टेनसिप निभाइसक्नु भएको छ, अब फुटबल त खेलिराख्नु भएको छ अहिले पनि, अब देश हाँक्छ कि हाँक्दैन किरण चेम्जोङले, राजनीतितिर कतिको ध्यान छ भनेर भन्छ नि जनताहरूले।
हजुर। होइन, त्यो राजनीतिको कुरा त अहिले अब म जुन देशको लागि रिप्रेजेन्ट गर्दैछु, अहिलेको लागि मेरो फुटबलै मेरो एभ्रिथिङ हो। Further in future I don't know के हुन्छ त्यो थाहा छैन मलाई, तर डेफिनेटली अहिले चाहिँ म फुटबल खेलिरहेको छु र मेरो राजनीति यो त्यो मलाई दायाँ केही छैन। I just want to play football अनि I just want to wear national टिमको जर्सी, that's it.
Saraswati युवा क्लबसँग जोडिएको के छ सम्झना, जुन तरिकाले अहिले तपाईँले वृक्षारोपण गर्नुभएको छ सरस्वती युवा क्लबको यो सरस्वती बाटिका पार्कमा, केही छ मेमोरीहरू किरण दाईको?
छैन, त्यस्तो मेमोरी केही पनि छैन। एउटा सरस्वती क्लब एउटा पहिलाको व्यवसायिक फुटबल क्लब हो, ए डिभिजन खेलिसकेको, अहिले सेकेन्ड डिभिजनमा छ। र अब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ हाम्रो उत्तमराज भण्डारी दाई, उहाँसँगको रिलेसनसिप भनेको चाहिँ नेसनल टिममा उहाँ पनि एउटा मेम्बर हुनुहुन्छ एज अ हाम्रो म्यानेजर, अनि सो उहाँले गर्दाखेरि पनि म यहाँ छु। त्यस्तो मेमोरी केही छैन अहिलेसम्म सरस्वती क्लबसँग। I just want to see them कि प्रिमियर डिभिजनमा अब यो अपकमिङ इयरमा आओस्, फ्युचरमा खेल्नु अपर्च्युनिटी मिलोस्, अनि त्यस पछाडि झन् मेमोरिजहरू हुन्छ भन्ने लागेको छ मलाई।
अब नेपालमा खेलाडीहरूको अवस्था होइन दर्दनाकै छ, स्यालेरीदेखि लिएर कुराकानी, सुविधाको कुरा पनि दर्दनाकै छ। अहिले काठमाडौँ महानगरपालिकाले खेलकुद जगतमा गरेको लगानी सँगै केन्द्र सरकारले गर्न नसक्दाखेरि के भन्नुहुन्छ सबैलाई समग्रमा?
अभियसली हाम्रो अरू कन्ट्रिजहरू देख्दाखेरि, किनकि म इन्डियामा व्यवसायिक फुटबल 5 इयर्स कन्टिन्यू खेलिरहेको छु, उहाँकोहरूको एउटा गभर्मेन्टबाटै इन्भेस्ट स्पोर्ट्समा एकदमै राम्रो छ, तर हाम्रो त्यो हेरेर नेपालमा न्यून छ स्पोर्ट्समा, बजेट पनि तपाईँले न्यून देखिन्छ। आउने दिनहरूमा अब मैले सुनिरहेको हुन्छु कता कता काठमाडौँ महानगरपालिकाले कुनै कति क्लबलाई 10 लाख 20 लाख सकेसम्म सहयोग गरिरहेको सुन्छु, त्यो सुन्दाखेरि खुसी लाग्छ। तर नगरपालिकाले मात्रै सहयोग गरेर मात्रै हुन्न जस्तो लाग्छ। यो इन्भेस्ट चाहिँ गभर्मेन्टबाट पनि एउटा इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर हरेक नगरमा, हरेक सिटीमा, हरेक प्रदेशमा एउटा राम्रो स्टेडियम, एउटा प्लेयरलाई खेल्ने वातावरणयुक्त एउटा स्टेडियमहरू बनाउनु एकदमै जरुरत जस्तो लाग्छ। र त्यही हो, गभर्मेन्टबाट पनि स्पोर्ट्समा इन्भेस्ट चाहिँ एकदमै गर्नुपर्छ, किनकि एउटा स्पोर्ट्सको थ्रुबाट पनि नेपाललाई रिप्रेजेन्ट गराएर इन्टरनेसनल लेभलमा चिनाउन सकिन्छ। सो त्यही भएर म चाहिँ I would just like to request हाम्रो अब माननीय गभर्मेन्ट सबै सरकारज्यूहरूलाई, उहाँहरूले एउटा स्पोर्ट्समा एउटा इन्फ्रास्ट्रक्चरहरू एभ्री सिटी, प्रदेश सबैमा एउटा खेल्ने वातावरण सहितको एउटा स्टेडियमहरू चाहिँ बनाइदियो भने हरेक प्रदेशमा सायद राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब केन्द्र सरकारले गर्न खोजिराख्नु भएको छ, काठमाडौँ महानगरले सहयोग गरिराख्नु भएको छ। किरण चेम्जोङले बालेन शाहलाई भेटेर राष्ट्रिय अब फुटबल सम्बन्धी होइन केही सल्लाह सुझाव भएको छ कि छैन, फुटबलमा के गर्छु भन्नुभएको छ काठमाडौँ महानगरपालिकाले?
हजुर,
अब केन्द्र सरकारले जसरी दशरथ रङ्गशालामा अहिले अझै पनि इन्टरनेसनल म्याचको लागि मापदण्ड पुगेको छैन भनिरहेको छ, त्यसको अगाडि के बढेको छ, कस्तो छलफल हुँदैछ, के छ जानकारी हजुरलाई?
पछिल्लो समय मेरो 100 एपिरेन्स सकिसकेपछि म ब्याक भएर हाम्रो मन्त्रीज्यूसँग मैले भेटेको थिएँ, स्पोर्ट्स मिनिस्टर हाम्रो भक्तज्यू सर, विराज भक्तज्यू श्रेष्ठसँग।
विराज भक्त श्रेष्ठ।
उहाँसँग कुरा गर्दाखेरि पछिल्लो समय राम्रै एउटा कन्भर्सेसन भएको थियो, बट तर उहाँ अब सायद हुनुहुन्न, तर पनि पोजिटिभ कुरा भएको थियो। जुन हाम्रो दशरथ स्टेडियममा जति पनि एउटा हुनुपर्ने म्याचहरू भएन, हाम्रो होम म्याचहरू हुने खेल्नुपर्ने पाएनौँ। मैले उहाँलाई भन्दाखेरि उहाँले एउटा एक्सेप्ट गरेर अहिले राम्रै गरिरहेछ किरणजी। अब अपकमिङ डेजहरूमा एभ्री म्याचहरू खेल्नको लागि रेडी बनाएर हामीले कोसिस गरिरहेछौँ भन्नुभएको छ। र अब नवनियुक्त हुनुहुन्छ आउनुहुने हाम्रो स्पोर्ट्स माननीय मन्त्रीज्यूलाई पनि म त्यही रिक्वेस्ट गर्छु कि स्पोर्ट्समा लगानी होस्, स्पोर्ट्सको लागि बनाइएको हाम्रो पूर्वाधारहरूलाई स्पोर्ट्समै मात्रै युज होस्, अन्य चिजहरूलाई चाहिँ मिसयुज नहोस् भन्ने उहाँहरूलाई म सुझाव दिन चाहन्छु।
हुन्छ हुन्छ, धेरै धेरै यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। Thank you so much.